Hello everyone, it's me Black Smith र फेरि म मेरो भ्लग मार्फत उहाँको कहानी लिएर तपाईँहरूमाझ पस्किँदैछु। कृपया सबैजनाले हेरेर चाहिँ सेयर गरिदिनु होला। उहाँको चाहिँ ग्रिसमा आइसके पछाडि चाहिँ के कस्तो रह्यो त उहाँको एक्सपिरियन्स भन्ने कुरो चाहिँ म तपाईँहरूमाझ ल्याउँदैछु। कृपया सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन। स्वागत छ दाइ मेरो भ्लगमा।
नमस्कार,
अनि सुरु त अब तपाईँको परिचयबाट जाउँ होइन, एउटा तपाईँको परिचय दिनु न।
मेरो नाम ढुकुलाल गुरुङ हो सर।
ओके, अनि तपाईँ चाहिँ ग्रिसमा कहाँबाट र कसरी आउनुभयो?
म रमणीबाट आएको हो sir,
By taxi or by air?
By air हो।
Okay, मतलब तपाईँ दुई नम्बरी बाटो भएर आउनुभयो, भिजा त होइन नि तपाईँको त।
भिजा होइन,
ओके, अनि त्यस पछाडि तपाईँ चाहिँ रोमानियाबाट आइसके पछाडि चाहिँ होइन सुरुवातमा के काम गर्नुभयो? सिटीतिरै हुनुहुन्थ्यो अथवा एग्रिकल्चरमा काम गर्नुभयो?
एग्रिकल्चरमा काम गर्नुभएको थियो।
ओके, अनि एग्रिकल्चरमा काम गर्दै गर्दा अब मान्छेले भन्छ नि त 6 युरो 7 युरो, तपाईँ चाहिँ कति युरो पाउनु भएको थियो घन्टाको?
मैले 5 युरो पाएको थियो।
5 युरो पाउनुभयो है। अनि त्यो पाइसकेपछि त अब 6-7 युरो भन्ने अलि झुटो नै हो नि त होइन, त्यसको मतलब चाहिँ ल है त।
झुटो त्यो, झुटै
अनि अब पछाडि चाहिँ अनि तपाईँ चाहिँ गाउँमा अब मेरो विचारमा निकै काम गर्नुभयो होला एक वर्ष समथिङ होइन त?
गरेँ गरेँ गरेँ
ओके, अनि त्यहाँपछि एक वर्ष काम गर्दै गर्ने क्रममा चाहिँ तपाईँले ठेकदार चेन्ज गर्नुभयो कि भएन?
मैले गरेँ।
ओके, अब किनभने मैले सुनेको कुरा त्यही भएर तपाईँलाई सोध्दैछु है। यो ग्रिसमा चाहिँ कता कता कुनै कुनै ठेक अब हुन्छ नि, अब काम लागे पछाडि पैसा दिँदैन भन्ने कुरो सुनेको छु मैले चाहिँ होइन।
हजुर,
अनि तपाईँले चाहिँ यो कुराहरू भोग्नुभयो कि नै?
मैले भोगेको छु,
जे होस् तपाईँले पनि कतिपय ठाउँमा काम गरेर त्यसो भए सेलेरी पाउनु भएको छैन।
पाएन।
लगभग कति महिना जस्तो छोड्नु भयो होला?
मैले 3-4 महिनाको छोडेको छु होला सर।
ओके, यस्तो छ ग्रिसको वास्तविकता होइन। कतिपय ठाउँमा काम गरेर अब पैसा पनि नपाउने हुँदो हुन्छ। अब काम गरेर कुनैले दिन्छ भने कुनैले दिँदैन। त्यसकारण अब ग्रिस आउनुभन्दा पहिले चाहिँ कुराहरू बुझेर आउनु भन्न चाहन्छु है।
हजुर
अनि यतिखेर चाहिँ तपाईँ अब एथेन्स आइसक्नु भएको छ सिटीतिर होइन त?
हजुर हजुर
अनि अहिले तपाईँले यो भनेको तपाईँको असाइलम कार्ड यानि कि व्हाइट कार्ड है, व्हाइट कार्ड पनि बनाइसक्नु भयो।
हजुर हजुर बनाइसक्यो।
अनि अब चाहिँ के छ त अनि यो व्हाइट कार्ड बनाउने बित्तिकै काम पाउन के कतिको सहज लाग्यो तपाईँलाई चाहिँ?
यो पनि एउटाको मात्रै रहेछ, अलिक गाह्रै छ सर है।
एक्चुली मेरो बुझाइमा चाहिँ यो व्हाइट कार्ड भनेको काम पाउने भन्नाले पनि यो चाहिँ हामी लिगल प्रोसेस हो है। यो चाहिँ अब हामी पहिला इलिगल हुन्छ, अब यो बनाइसकेपछि हामी लिगल भयौँ।
हजुर सर,
यो जबसम्म यसको डेट छ अब पनि हामीलाई चाहिँ पुलिसदेखि डराउनु भएन होइन, पर्दैन।
हजुर सर,
अब जे होस् हामी चाहिँ सिटीतिर अब कामसाम खोज्न सक्छौँ। तर यो व्हाइट कार्डले मात्रै नभएर चाहिँ कामको लागि चाहिँ अब अफिमित्र सँगसँगै पाउँछ। अनि युजर आइडी बनाइसकेपछि अब आम एकाहरू बन्छ, त्यसपछि अब तपाईँले चाहिँ काम खोज्न सहज छ, पक्कै नै सहज छ। तर यो व्हाइट कार्डले मात्रै त्यति भने जस्तो सजिलो छैन मेरो विचारमा है।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर
किन तपाईँ र म सेम नै हो होइन, हामी दुई नम्बरबाट नै भएर आएको हो। म सर्बियाबाट पनि तपाईँ चाहिँ ल उता रोमानियाबाट आउनुभयो होइन।
हजुर सर, हजुर हजुर
अनि तपाईँ चाहिँ हुन्छ नि अब ग्रिसमा एकदमै आउने छ नि त, सुरुमा अस्ति अस्ति अब पोर्चुगल थियो भने होइन, अब चाहिँ ग्रिस आउने लर्को एकदमै चर्को छ नि त, नेपालबाट खाडीबाट होइन, अनि तपाईँको अन्य यो युरोप कन्ट्रीहरूबाट चाहिँ एकदमै ग्रिसमा आउने एकदमै लर्को छ, एकदमै चाबा।
हजुर सर।